सक्नुहुन्न ल चामल त नि।
हुन्छ हुन्छ, बिस्तारै
म पनि जानु पानी खानु पर्छ या। यो झोला चाहिँ म बोकाउनु होला कस्तो होला भाइको होला।
हुन्छ, त्यो मेरो
ब्याट्री
यो क्यामेरा हाल्नुपर्छ कि त्यहीँ हाल्नु नि त्यो।
खोइ झोला दिनु भाइ प्लास्टिक हुन्छ।
यो सरलाई
अङ्कल भगतज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हुन्छ, उहाँलाई धन्यवाद दिन्छु म है, उहाँले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर, यसले बहुतै अलिक यो रातले त निकै दिन पनि जान्छ जस्तो लाग्यो। 25 किलो अनि दाल 1 किलो न 2 किलो, 1 किलो दाल, 1 किलो नुन, 1 किलो तेल अनि दोडा साबुन गरेर त निकै दिन पनि जान्छ जस्तो लाग्यो है।
जान्छ, धेरै दिन जान्छ। हजुर हजुर, हुन्छ, धेरै धेरै धन्यवाद छ उहाँलाई।
ए हुन्छ।
हेलो नमस्ते अनि मिजोले यहाँहरूकै साथी, यहाँहरूकै दाजुभाइ र यहाँहरूकै नाति पनाति र छोरा म मनोज मगर उपस्थित भएको छु। र आज महिना जुन 13 तारिक 2020 र नेपाली महिनाको जेठ 31 गते 2077 साल र शनिबारको दिन म आज हजुरहरू समक्ष उपस्थित भएको छु। केही यो राहतहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु र यो राहत चाहिँ मेरै बाल्यकाल मित्र श्री भगत पोखरेल जो चाहिँ युएसएको टेक्सास डालासमा रहनुभएको छ, उहाँले चाहिँ यो रकम केही मलाई सहयोगको रूपमा चाहिँ यहाँ पठाइदिनु भएको थियो। त्यही सहयोगलाई चाहिँ मैले सदुपयोग गरेर चाहिँ खाद्यान्न सामग्रीहरू किनेर यो वितरण गर्न गइरहेको छु। र जति पनि क्याम्पमा बस्नुहुने निम्न अवस्थामा रहनुहुनेहरू छ, उहाँहरूलाई चाहिँ यो खाद्यान्न वितरणहरू गर्न गइरहेको छु। र यो चाहिँ खाद्यान्न चाहिँ सबै क्याम्पमा बस्नुहुने सबैलाई नपुग्न सक्छ र केही त्यही मध्ये 10-11 घर छानेर चाहिँ मैले यो खाद्यान्न वितरण गर्न गइरहेको छु।
धन्यवाद नि अब मलाई चाहिँ होइन, मेरो चाहिँ अब बाउ नै बाबुआमै नै सम्झिन्छु म चाहिँ अब होइन। मेरो स्थिति अनुसार मेरो त आँखा पनि कमजोरी छ होइन, कमाउनु जानु पनि अब लकडाउन छ, लकडाउन नभए म सक्ने स्थिति छैन।
हजुर।
मेरो त पहिले एक जमानामा म प्यारलेसले भेटेको मान्छे पनि हो र यो आँखा उसले देख्दैन, मेरो
ए एउटा आँखाले देख्थ्यो?
देख्दैन, यसले पनि अलिक टाढो थम्याउनु सक्दैन। जन्मेको 6 महिनामा बिग्रेको अरे भन्छ बाबुआमाले, मैले चाल पाउँदा यस्तै थियो मेरो आँखा।
ए एउटाले मात्रै देख्नुहुन्छ भने
एउटा त्यो पनि अलिक टाढो त तपाईँहरूलाई थम्याउनु सक्दैन पो त म त।
छेउछेउकोलाई चाहिँ देख्नुहुन्छ, टाढोकोलाई चाहिँ देख्नु हुँदैन। ए
अलिक टाढो त कालो फेलेलै आएको देख्छ, त्यो अनुहारै छुट्याउनै सक्दैन।
अनि त्यो जचाउनु भएको छ कि छैन? अनि त्यो के अनि के आउँछ रिपोर्ट?
डचाएको
अनि
केही भनेन। अनि कहिले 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 यस्तो भएको भनेर सोधे मलाई डक्टरहरूले होइन घोपामा। मैले सिधै भने मैले चाल पाउँदा यस्तै थियो भनेर। अनि बाबुआमाले भने मलाई जन्मेर 6 महिनामा तँ 3 दिन मरेको मान्छे हो, मर्छ होला भनेको थियो, रुवाबासी चलाएको थियो, तर बौरिन त बौऱ्यो, तर तेरो आँखा त्यहाँदेखि चाहिँ बिग्रेकै हो भनेर मलाई थाहै छैन।
ए
मैले चाल पाएपछि मेरो आँखा यस्तै।
ए अब यो खै रात यसले पनि कति दिन अब यसो धेरै त नपुग्ला, अलिअलि सहयोगहरू अब यति नै भेला भयो, त्यही भएर अलिकति सहयोगको रूपमा चाहिँ यो चाहिँ अब लिँदैन, धेरै त पुग्दैन, यसो 10-15 दिन भए पनि यसो हुन्छ होला।
अनि उहाँहरूलाई चाहिँ म मेरो लागि चाहिँ अब मेरोबाट चाहिँ मेरो हृदयबाट चाहिँ मुरी मुरी धन्यवाद।
ल त
मैले चाहिँ अब यस्तोमा अब यसरी सहयोग गर्ने मान्छेलाई चाहिँ म चाहिँ अब एउटा भगवानै सम्झिन्छु म चाहिँ अब होइन, एउटा किनभने यस्तो दुःखमा पिरामा कष्ट परिरहेको बेलामा सहयोग गर्ने मान्छेलाई त अब एक मुठी प्राण भइन्जेल बिर्सिने कुरो हुँदैन मेरोबाट चाहिँ।
भोलि पर्सि अब घुम्नु आइहाल्यो भने अब भेटाउन त्यतिखेर हो।
त्यस्तो हो मेरो, किनभने स्थिति कमजोरी छ, म कमाउन जानु पनि सक्दिनँ। र एउटा कुरो म 6 महिना प्यारलेसले म बसेको मान्छे पनि हो। अहिले मान्छेले पत्याउनु हुन्न।
ए
अहिले बेला बेला हिँड्दै जाँदा त्यो लहर बढिन्छ पो त, लहर बढिन्छ, त्यो हिलिन्छ। अनि र दुःख र पीडा भनेको जहाँसम्म छ नि मलाई नै के गर्नु, कमाउनु जाने कुरो पनि भएन, सक्ने कुरो पनि भएन। बुढा पनि मसिनो बालखा छ, अब स्कुलै छ।
कतिजना परिवार हुनुहुन्छ?
मेरो जम्मा 4जना छ, 4जना परिवार छ।
चारजना परिवार। चारजना परिवारमा एक्लैले?
अब घरको जुन नानीको आमा पनि कान सुन्दैन, बोली आउँदैन।
ए
अनि भुरा मसिनै छ त्यो, अब स्कुले भुरा। तिनीहरूलाई अब बाबाआमा त एक दुई छाक नखादिने भन्दा पनि हुन्छ, अब भुरा त दिनै पर्यो।
त्यति भए लौकासँग खाऊ। लौका लिएर छैन लौका।
के हो? ल ल ल।
लौका चाहिँ बाँड्नुपर्छ। अब भगत पोखरेलजीलाई नमस्कार छ।
उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँले यति सहयोग गर्नुभयो तपाईँहरूलाई, उहाँलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
उनलाई धन्यवाद त होला, चिनाजाना भएदेखि धेरै धेरै कुरा हुन्थ्यो।
हजुर हजुर। अनि उहाँले यति साह्रो सहयोग गरेपछि उहाँलाई होइन, उहाँले साह्रै ठुलै खाँचो टारे जत्तिकै हुन्छ होइन, उहाँ त भगवान्सम्म नै, हजुर उहाँ त भगवान्सम्म नै भए जत्तिकै हुन्छ।
ठुलो खाँचो टारे जतिकै। एउटा अहिलेको लागि एक सरको लागि सरकारै भन्दा हुन्छ।
हजुर गर्नु गरेछ।
गर्नु 25 केजी हो कि कति लु त।
एकछिन पख्नु है, एकैछिन है रेडियो।
भगत पोखरेलज्यूलाई उहाँलाई धन्यवाद। अब मेरोबाट म बुद्ध माया साङपाङ राई एकल भएर बसेको छु। अब उहाँलाई हामीलाई यसरी राहत दिएको विषयमा पछिसम्म अब उसलाई पनि आशीर्वादै होस्, राम्रो राम्रो ढाकेको ताकेको चिताएको सबै पुगोस्।
यो चाहिँ नि अमेरिकाबाट त्यो साथी थियो कि मेरो साथी भगत पोखरेल भन्ने कि, हो त्यसले अलिअलि हालिदिएको थियो, अनि त्यही भएर अलिकति दिएको नि। ल यो चाहिँ यो मैले दिएको होइन, यो चाहिँ
उहाँ कहिले काहीँ त घुम्नु पनि आउनुहुन्छ होला यहाँनिर, त्यति बेला हेर्नु पनि पाइन्छ होला।
कसले दिएको अरे भन्नु त, कसले दिएको अरे?
म चिनेको चाहिँ थिएन होइन, हामी चाहिँ अब तिमाईमा बसेको पहिला हुनाले गर्दाखेरि अहिले हामी यहाँ आएको 9 वर्ष भयो तिमाईदेखि सरेको, त्यही कारणले थाहा भएन हामीलाई, चिनेको थिएन।
भगत के हो? पोखरेल हो, भगत पोखरेल भन्नु। कसले अरे फेरि एकताल भन्नु त? पोखरेलले।
तर पनि अब उहाँले दिएको दयाले दिएको राहतहरू अब हामीले पायौँ, अब हामी खान्छौँ।
त्यो चाहिँ मेरो साथी हो कि पहिलेको, क्याम्पबाटै गएको, यहीँबाट गएको होइन, उसले पठाएको थियो अलिअलि हो त्यसले।
उहाँलाई अब आशीर्वाद धेरै धेरै धन्यवाद।
ल यो एक बोरा सकेर बोकेर लिएर जानु।
अब देश विदेशमा गएर पनि उहाँले कति दुःख गर्नुभयो होला, भुक्त गर्नुभयो होला, तर हामीलाई सम्झेर दुःख कष्ट सम्झेर दिनुभयो, एकदम ठुलो धन्यवाद दिन्छु म।
ल यो रात पनि सहयोगहरू
अब।
तपाईँ भगतज्यूलाई के भन्नुहुन्छ?
भगत पोखरेल
अब भगतज्यूलाई क्यानाडामा बस्नुहुन्छ नि उहाँ, ए अमेरिकामा।
अमेरिका, अमेरिका।
अब उहाँलाई अब धेरै धेरै धन्यवाद। अब दुःखी अब निम्न अवस्थाकोलाई उहाँले सहयोग गर्नुभयो। उहाँहरूको अब चिताको कामहरू पुगोस् र राम्रो होस्, उहाँहरूको अब जय जय होस् भनौँ न। अब उहाँहरूले अब दुःखी गरिबलाई दिनुभएको छ, अब खाइ नखाइ पसिना बगाउनु भएको छ उहाँले। उहाँको हाकेको ताकेको काम पुगोस्, फेरि अब नेपाल घुम्न आउनुहुन्छ र निश्चय पनि त्यतिखेर हामी देख्नु पाऊँ भन्ने मेरो आशा।